छ भने भोलि।
एकछिन पर्ख्न, मैले भित्र्याउने बाटोमा पालाको बत्ती बाल्छु क्या।
बत्ती अब भोलिबाट बुहारीले नै बाल्छिन्। यो तामझाम गर्नुभन्दा अब बुहारीलाई छोरी बनाएर राख।
यो घरमा पहिलो पटक भित्रिएकी बुहारी मेरो बुहारी मात्रै होइनन्, लक्ष्मी पनि हुन् यिनी।
ल ल, धेरै कुरा नगरिकन अब टिकाटाला गरेर बेहुला बेहुलीलाई भित्र लैजाऊ। अनि बुहारीलाई फेर्ने धोती चोलो कपडा के के छन् देऊ।
हस् हुन्छ बसन्ती, आइज म तँलाई टिका लगाइदिन्छु। ल भाग्यमानी भएस्, चिरञ्जीवी भएस्। अब बिहे गरेपछि तेरो एकदम राम्रो।
बसन्तले भने अहिले रितासँग बिहे गरिसकेका छन्। मधुको बुवाले किनिदिएको त्यो टुकटुके फोन बसन्तलाई दिनु भनेर ग्यानु गएका थिए, तर त्यहाँ माहौल अर्कै भइसकेको रहेछ। बसन्त त बिहे बेहुलाको ड्रेसमा बेहुलीलाई लिन ठिक्क परिसकेका रहेछन्। अनि त त्यहाँ ग्यानुले केही पनि भनेनन् र बसन्तको आमालाई फोन दिएर त्यहाँबाट फिर्किहाले। तर ग्यानुले भने मधुसँग गएर बसन्त मामाको घर गएको छ भनेर भनेको रहेछन्। अहिले बसन्तले भने बिहे गरेर रितालाई पनि घर भित्राइसकेको छ। यता मधु भने बसन्तको फोन कहिले आउला भनेर ट्राई गर्दै बस्दै ट्राई गर्दै बस्दै गरिरहेका छन्, एकदमै एकोहोरो भइरहेका छन्। तर बसन्तले बिहे गरेको भन्ने कुरा ग्यानुलाई थाहा छैन, ए मधुलाई थाहा छैन। यदि मधुले थाहा पायो भने मधुको हालत के होला? यही कुराले यिनले पनि यस्तै यस्तै कुरा गर्दै हिँडेको छ। उता बसन्त र बसन्तको काकाबाट गएर यदि तपाईँहरूले यस्तो ठुलो झुट बोल्नु भएको छ, यदि मधुले यो कुरा थाहा पाएन भने मधुको हालत के होला भनेर बसन्तको काकाहरूलाई भनिराखेका छन्। घर आइसकेपछि मधुले बसन्तलाई कल गर्छन्। अहिले कुरा अर्कै भइसकेको छ। त्यही भएर बसन्तले पनि मधुसँग खासै कुरा गर्न रुचाइराखेका छैनन्। मम्मीले खाना खानु बोलाउनु भएको छ, म मामाको घरबाट आएको, अलिक थाकेको छु भनेर बसन्तले पनि फोन राखिदिइहाल्छन्। मधु भन्छन् कि म तपाईँसँग बिहे गर्छु भनेकै छु त, किन तनाव लिइरहनु भएको भनिराखेकै छिन्। तर मधुलाई के थाहा बसन्तको रितासँग बिहे भइसकेको छ भन्ने कुरा। साथीहरू, भिडियो मन परेमा भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गरिदिनु होला।